प्रधान हत्याकाण्डको छानबिन अझसम्म थाँतीमा, परिवार पक्षले न्याय नपाएको डीके प्रधानको बयान। कालेबुङ सहर सुन्दरीकरणमा पुनः लागि परेको नगरपालिकाको भनाई। अनि कालेबुङ पाइन भ्यू नर्सरीमा फुलेको क्याक्टस फूल बनिरहेछ पर्यटकहरूको आकर्षण। लामो समयदेखि थाँतीमा रहेको सीके प्रधान हत्याकाण्डमाथि बोल्दै तिनका दाजु डीके प्रधानले निराशा व्यक्त गरेका छन्।
विगत दिनहरूमा पहाडमा धेरै हत्याकाण्डहरू भए, तर यस्ता हत्याकाण्डको सीबीआई जाँच भएर पनि आजसम्म दोषी पाउन सकेको छैन। यस्ता हत्याकाण्डहरूमध्ये सीके प्रधान हत्याकाण्ड एक हो। 3 अक्टोबर 2002मा सीके प्रधानको दिनधडिया हत्या भएको हो। तर हत्याकाण्ड भएको 13 वर्ष बितिसक्दा पनि अझसम्म सीबीआईले दोषी पाउन नसकेकोमा अब परिवार पक्षले न्याय पाउने आशा हराउँदै गएको आज जेएनएलएफसीका अध्यक्ष कर्नल डीके प्रधानले बताएका छन्। जलपाइगुडी न्यायालयले 1.5 वर्षमा गवाईलाई बोलाएर सोध्ने गरेकोले उक्त मुद्दा लम्बिँदै गएको पनि उनले बताएका छन्। उक्त काण्डमा राजनीतिकरण भएको पनि उनले आरोप लगाएका छन्। उक्त मुद्दालाई सरकारले राजनीतिमा मुछेको कारणै न्याय ढिलो हुँदै गएको उनले बताएका छन्।
र कोर्टले गवाईहरूलाई बोलाउँदैछ। गवाई टोटल 41 जना छ कालिम्पोङको। र अहिले गवाईहरूले कोर्टमा स्टेटमेन्ट दिएको 1 वर्ष भइसक्यो, अझैसम्म पुरा गवाईको यिनीहरूले स्टेटमेन्ट लिनु सकेको छैन। यो जुन चाहिँ हत्या भयो यसको न्यायको लागि हामीले धेरै कार्यक्रम गऱ्यौँ, चारैतिर हामीले कम्प्लेनहरू गऱ्यौँ, स्टेट गभर्मेन्टलाई पनि गऱ्यौँ, सेन्ट्रल गभर्मेन्ट पनि गऱ्यौँ, सिबिआईलाई पनि गऱ्यौँ, तर पनि न्याय पाउँछ भन्ने आशा चाहिँ बिस्तारो मर्दै जाँदैछ। यो चाहिँ सत्य कुरो हो।
कालेबुङ सहर सुन्दरीकरणको योजना लिएर विभिन्न सङ्घ संस्थाहरूका साथमा अब पुनः कालेबुङ नगरपालिका लागि परेको कालेबुङ नगर अध्यक्ष गङ्गामाया गुरुङले आज बताएकी छन्।
कालेबुङ सहर सुन्दरीकरणको विषयमा विशेष कालेबुङ सहरमा थुप्रने गरेको महिलाको समस्या समाधान गर्न कालेबुङ नगरपालिका सँगसँगै विभिन्न संघ संस्थाहरू निरन्तर लागि परेको छ। तरै पनि अझसम्म यस समस्याको स्थायी समाधान भने हुन सकिरहेको छैन। यसको दायी को, नगरपालिका या जनता? अब साँच्चै कालेबुङलाई महिला मुक्त तथा सुन्दर बनाउने हो भने गम्भीर रूपमा नगरपालिका सँगसँगै जनता सचेत हुनुपर्ने आवश्यकता देखिन्छ। यस विषय कालेबुङ नगरपालिका निरन्तर लागि परेको बताउँदै दैलो दैलो गएर अब पुनः मैला उठाउने कार्य गर्ने भएको नगर अध्यक्ष गंगामाया गुरुङले बताएकी छन्।
यो इन्टरप्राइज हेर्नुहोस्, यहाँनिर Prayas high price infrastructure private limited, यो ग्रुपलाई आज हामीले आज 3 दिन हो हामीसँग छ मिटिङ बस, आज पनि मिटिङ 7 बजीदेखि मिटिङ छ हामीसँग। कसरी चाहिँ कसरी गर्नलाई चाहिँ अब ठिकसँग चाहिँ एउटा पनि कागजपत्र कुनै कुरो बाहिर नहोस्, अनि कसरी मैला फ्याँकेर कसरी लानु पर्ने, कसरी गर्नुपर्ने, अब त्यसलाई रिसाइक्लिङको कुरा पनि छ, बिन्ती गर्नलाई यो सबै कुरा हामीहरू एकदमै यो चाहिँ हामीले अझ हामीले एउटा केही गरौँ माने देखाउने मात्र होइन, हामी गरेर पुऱ्याउँ भन्ने।
म्युनिसिपालिटीले।
हामी चाँडै नै यो 1 देखि 12 वार्डमा छ भने मैला चाहिँ असल ढङ्गमा सुचारू रूपमा यो जुन चाहिँ गभर्मेन्टले पोल्युसन बोर्डले दिएको अनुसार त्यो अनुसारले काम गरेर चाहिँ हामीहरू मैला उठाएर सहरलाई शुद्ध सफा सुन्दर देख्ने कुरा काम गर्छौँ।
यस अतिरिक्त कालेबुङका फुटपाथहरूमा गजधम्म फिजाइएका दोकानका सामानहरू हटाउन नगरपालिकाले जति नै प्रयास गरे पनि केही दिनमा नै पसलेहरू आफ्नै सुविधा मात्र हेरेर निर्धक्क सामान फिजाउन खपिस छन्। यस दिशातर्फ पनि नगरपालिकाले अब पुनः ध्यान दिएर यसको स्थायी समाधान गर्न पर्ने आवश्यकता देखिन्छ।
पुर्याउन नसक्नु म्युनिसिपालिटीको हजुर।
म्युनिसिपालिटीले यस्तो प्रश्न गर्न अगाडि तपाईँ त्यहाँ गएको सहरको जो दोकान राखे उहाँले पनि हामीलाई सहयोग गर्नु नि त, दोकान यहाँ नराख भनेर उनीहरूको सहयोग तपाईँ मलाई हेर्नुहोस्। अब त्यसो भए त हामी त 24-12 घन्टा जब अफिस 8 आवर्स हामीले म्युनिसिपालिटीको गएर त्यहाँनिर त तल गएर त हामी चौकीदार बस्नुपर्ने भयो त। यो चाहिँ कसको बानी खराब भन्नुहोस् त? हाम्रो साधारण जनताकै मन बानी खराब हो नि त। त्यस कारणले गर्दा उहाँले बिन्ती गर्यो, माइकिङ गर्यो, तपाईँ थाहा छ त हामीले के गर्नु र भन्नुहोस् त। अनि हामी के हामी लिएर जानु, लौरो लिएर जानु हामीले सुहाउँछ त्यो कुरा गर्नु भन्नुहोस् अन्त। मानिसले बुझिदिने कुरा छ यो कुरा दिनमा त। अब मानिसहरूले बुझिदिउन्, उहाँलाई सम्झाएको कुरा सम्झाउनु उहाँले याद गरेर उहाँले त्यो काम नगरिदिउन्, कति दिन अबुझ जस्तो गएर हामीले फेरि गएर उहाँलाई सम्झाउनु पर्ने, उहाँलाई सम्झाएको त उहाँले पो बुझिदिनु पर्ने थियो त।
हाल कालेबुङमा दिनोदिन बढिरहेको अमानवीय घटनाहरूलाई केन्द्र गरी डीडीयुडीएफले आगामी 10 मईको दिन कालेबुङ रामकृष्ण रंगमञ्चमा अन्तर्क्रियात्मक कार्यक्रम गर्ने भएको छ।
परिवर्तन आउनुपर्छ, हाम्रो काम गराइमा परिवर्तन आउनुपर्छ भन्ने सोच डीडीयुडीएफ र भागोपले राखेको छ। यही विषयमाथि towards healthy and caring community भन्ने एउटा शीर्षक लिएर आगामी 10 तारिक मई कालिम्पोङ टाउन हलमा एउटा इन्टरेक्सन कार्यक्रम बिहान 10:30 देखि राखेका छौँ संयुक्त आयोजनामा डीडीयुडीएफ र भागोपको। र यसमा विशेष गरेर हामीले यसपल्ट विभिन्न धर्मका धर्मगुरुहरूलाई निम्ताएका छौँ र सबै महानुभावहरूलाई र उचित सुझावहरू, उचित परामर्शहरू लिएर उक्त दिन अथवा आगामी 10 मईको दिन टाउन हलमा बिहान 10:30 बजे उपस्थित भइदिनु हुन र अनुरोध गर्दछौँ।
कालेबुङको पाइन भ्यू नर्सरीको क्याक्टस फूलहरूले देश विदेशका पर्यटकहरूलाई लोभ्याइरहेको देखिन्छ भने मरुभूमिमा फुल्ने फूल पहाडमा फुलेको देख्दा पर्यटकहरू आवाक बनेका छन्। कालेबुङको पर्यटक स्थलहरूमध्ये अघिल्लो पंक्तिमै नाम आउने एक प्रमुख पर्यटन केन्द्र हो पाइन भ्यू नर्सरी। कालेबुङ सहरदेखि लगभग 2 किलोमिटर टाढामा अतिसा रोड परिसरमा उक्त नर्सरी अवस्थित रहेको छ। पर्यटन क्षेत्रमा पाइन भ्यू नर्सरीले छुट्टै महत्व बोकेको छ। देश विदेशका पर्यटकहरू नर्सरीको भ्रमण गर्दै आवाक बनेका छन्। नर्सरीको विशेष आकर्षण नै यहाँ संग्रह गरिएको क्याक्टस फूलहरू हुन्। विशेष गरी क्याक्टस फूल मरुभूमिमा मात्र हुने गर्दछ, तर पहाडमा क्याक्टस फुलेको देख्दा पर्यटकहरू अवाक बन्दछन्। त्यहीमाथि क्याक्टसको विविध प्रजाति देख्दा उनीहरू छक्क परेका छन्। अत्याधिक तापमानमा फुल्ने क्याक्टस फूल परिश्रम र लगनले कालेबुङको पाइन भ्यू नर्सरीमा फुलेको छ। नर्सरीमा हाल विश्वभरिको लगभग 1500 भन्दा धेर प्रजातिका क्याक्टस फूलहरू रहेका छन्। त्यसैले कालेबुङको पाइन भ्यू नर्सरी एसियाकै सबैभन्दा बृहत क्याक्टस नर्सरीको रूपमा स्थापित भएको छ। कालेबुङ जस्तो ठण्डा ठाउँमा क्याक्टस फुल्नु स्वाभाविक होइन भन्छन् पर्यटकहरू। यहाँ क्याक्टस फुलाउने नौलो सोच रहेको छ, जसलाई देश विदेशका मानिसहरूले सराहना गरेका छन्।
Really beautiful and never seen in my life before also.
ये ब्लू कैक्टस मैंने ज़िंदगी में फर्स्ट टाइम देखा है और what else, it's beautifully maintained. Kalimpong पहला विजिट है, नॉर्थ ईस्ट इनफैक्ट पहला विजिट है।
कैक्टस हमने देखा है वहाँ पे कि तो इतने बड़े बड़े कैक्टस, इतना कलेक्शन नहीं देखा, हम पहली बार आए हैं तो डेफिनेटली।
बहुत अच्छा है और ये फ्लावर्स वेरी एक्साइटेड।
स्मरण गराइन्छ, लगभग 42 वर्ष अघिदेखि फूल खेतीमा रुचि राख्ने स्वर्गीय मोहन एस प्रधानको निजी प्रयास र उनको योजनामा नै पाइन भ्यू नर्सरी आज यस स्तरमा पुगेको हो। मान्छे लगनशील भए बेकारी हुन नपर्ने, तर लगनशीलता, मेहनत र योजनाले मानिसलाई सही ठाउँमा पुर्याउने कुराको उदाहरण हो पाइन भ्यू नर्सरी। पहाडमा फूल खेतीको बृहत सम्भावनाहरू रहेको छ। पर्यटकहरू यहाँ ढकमक्क फुलेको कुनै पनि फूल हेर्न रुचाउँछन्, किन्न रुचाउँछन्, तर यहाँ नै बेकारीहरूको पनि धुइरो रहेको छ। स्वतन्त्र सेनानी प्रताप सिंह लामाको पुण्यतिथिमा खरसाङमा एउटा दियोसम्म बलेन शीर्षकमा गत 5 मईको दिन प्रकाशित भएको समाचारको खण्डन गर्दै भागोप राष्ट्रिय प्रवक्ता आर मोक्तानले स्पष्टीकरण दिएका छन्।
गत 5 मईको दिन एक निजी समाचार पत्रमा प्रकाशित स्वतन्त्र सेनानी प्रतिमान सिंहको पुण्यतिथिमा खरसाङमा दियोसम्म बलेन भन्ने समाचारको शीर्षकमाथि आज भागोप राष्ट्रिय प्रवक्ता आर मोक्तानले स्पष्टीकरण दिएका छन्। उनले भारतमा 100 जना स्वतन्त्र सेनानी रहेको अनि प्रत्येक सेनानीलाई समान दृष्टिले भागोपले श्रद्धा गर्ने भनी बताएका छन्। 25 अगस्त 1945मा फाँसी भएका दुर्गा मल्लको भागोपले 2004 सालमा संसद परिसरमा 18 फुटको शालिग निर्माण गरेर सम्पूर्ण स्वतन्त्र संग्रामीलाई प्रतीकको रूपमा सम्मान जनाएको पनि उनले बताएका छन्। खरसाङका मात्र नभएर कालेबुङ क्षेत्रका स्वतन्त्र संग्रामीहरूसँग पनि भागोप परिचित रहेको अनि भागोपलाई आरोप लाउन अघि भागोपको कार्यप्रणालीको सत्यतालाई जाँच्न पर्ने पनि उनले बताएका छन्।
ती लिस्ट 11 जनाहरूमध्ये, ती स्वाधीनता संग्रामी 11 जनाहरूमध्ये स्वर्गीय दलबहादुर गिरी, शहीद दलबहादुर गिरी र जङ्गवीर सापकोटाका प्रतिमूर्तिहरू कालिम्पोङमा स्थापित भएका छन्। र यसको अर्थ यो होइन कि अन्य 9 जना शहीदहरूलाई अदेखा गरिएको छ, यसलाई त्यो रूपले लिनु हुँदैन। र भागोप के चाहन्छ भने खरसाङमा पनि स्वतन्त्रता सेनानी प्रतिमान सिंह लामाको प्रतिमूर्ति स्थापित गरियोस्, तर यसको निमित्त खरसाङकै आम नागरिक र बुद्धिजीवीहरू अघि आउनु पर्दछ। यस्तो स्थितिमा यदि उहाँहरू अघि आएको खण्डमा भारतीय गोर्खा परिसंघ हात बाँधेर चुप लागेर बस्ने छैन। उहाँको प्रतिमूर्ति स्थापना गर्नमा भागोपले पनि अघि आएर सहयोग पुर्याउनेछ र भागोपलाई अनर्गल आरोपहरू लगाउनु अघि वास्तविकतालाई जाँच्नु पर्दछ भन्ने विचार भागोपले राखेको छ। भागोपलाई कुनै पनि प्रकारको दोषहरू लगाउनु अघि सत्यता के हो त्यो जाँच गरिदिनु हुन सबै आग्रह गर्दछौँ।